दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले अव्यवस्थित रूपमा रहेका टेलिफोन तथा इन्टरनेटका तार काटिदिएको छ भने विगत 3-4 दिनदेखि ढलेको पोल फेर्नका लागि बारम्बार सम्बन्धित निकायहरूलाई भन्दा पनि नटेरेपछि पोल नै काटिदिएको छ। दर्शकवृन्द, तपाईँलाई हामी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 घट्टेकुलोको दृश्य देखाइरहेका छौँ। यो पोल विगत केही दिनदेखि यसरी ढलेको थियो। ढलिसकेपछि तारहरू लत्रिएर सवारी साधनहरू आउजाउ गर्न पनि एकदमै गाह्रो भएको थियो भने स्थानीयहरूको लागि ठुलो जोखिम बनिरहेको थियो।
प्राधिकरणले आएर आफ्नो तार सुरक्षित गर्नुभयो।
हो नि,
नेटवालाहरूले उहाँहरूले नगर्दा कारणले तपाईँहरूको पोल ढल्न लाग्यो भनेर यहाँबाट पब्लिकबाट गुनासो आएपछि पोल ढलेर गाडीमा हान्ने भयो। त्यो गाडीमा हानेर चाहिँ मानवीय जोखिम बनाउनुभन्दा अगाडि हामीले त सुरक्षित गर्नका लागि हामी आएर त्यो लया हो।
होइन होइन, अब
उहाँहरूले भन्नुभयो हाम्रो जम्मै नेट डाउन भयो भन्नुहुन्छ। उहाँहरूले खबर गरेर बोलाउनु पर्यो। 3 दिन अगाडि उहाँहरूलाई हामीले खबर गरेर व्यवस्थित गरिदिनु भने तपाईँहरू तार छुट्याइदिनुहोस्, हामी पोल काट्छु भने उहाँहरूले नछुटाएपछि त बाध्य भएर हामीले त आफै नै गरिदिनु पर्यो।
हामीले 2046 सालदेखिको आउँदाखेरि जति पनि मान्छेहरू यहाँ थिए नि त, जति मेयरहरू आए, तर जुन ढङ्गबाट उनीहरूले गर्नुपर्ने हुन्, कुन पार्टीबाट आए, कुन कुन पार्टीबाट आए, कता पार्टी आए, कसरी हुन्छ खालि लुटी खाउँ भोटे खाउँ।
अँ अँ हो अँ
मैले देख्दा चाहिँ त्यही देखेको।
अँ परिवर्तन त हुँदो रहेछ नि।
काम गर्दा त हुँदो रहेछ त, परिवर्तन त हुँदो रहेछ नि।
हो हो
परिवर्तन जब नगरपिताहरू नै बेइमान छन् र झुट बोल्छन् र आफूले मात्रै खाने किसिमको त आजभन्दा यो अगाडि त फोहोर त तपाईँ हामीले देखेकै कुरा हो होइन।
अँ अँ
त्यसो भएको हुनाले चाहिँ पनि अहिले बालेनले जुन किसिमले काम गरेका छन्, अब उहाँको कार्यक्षेत्रमा म मान्छु।
अँ कति दिनदेखि यस्तो भइरहेको थियो सर यहाँ?
यो 3 दिन भयो। अस्ति बेलुका, अस्ति राति एउटा ट्याङ्कर आएछ, उतापट्टि जानुपर्ने ट्याङ्करले चाहिँ यो तार अलिअलि गरेर त्यो तार तानिदिएको।
अस्ति बेलुका? ए अँ अँ
यो एकदम ठिक थियो, यो पोल ठिक थियो, यो चाहिँ अलिअलि लथ्रिरहेको थियो।
अँ
पहिलो दिनै त्यो पोल बिग्रेपछि वेल्डिङको लागि खबर गरेको, वेल्डिङको लागि आफ्नो तार बनायो।
अँ अँ
यतापट्टि हाम्रो नेपाल टेलिकमको आफ्नो तार चाहिँ बनाए, तर अब यो अरू कसले बनायो छोड्दै हिँडे।
ए
यहाँ एउटा गाडी नै राखेको थिएन, गाडी नै परेको थियो, अलिकति त्यो छोएन मात्रै, नछोएर चाहिँ के हो, यहाँनिर गाडी राखेको थियो, गाडीकै मुनि माथि ढल्किया हो।
समस्यामा चाहिँ हेर्ने अँ
तर थप चाहिँ अस्ति भयो।
समस्या यहाँ खासमा के थियो भनेर भन्नु होला चाहिँ पनि यो तार पोल सानो भयो, तारको चाहिँ जति लट्ठाहरू धेरै भयो क्या, त्यो तारको लट्ठा भने जति थाम्नु पर्ने त्यो किसिमले थाम्न सकेन।
अँ हो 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 अँ
नसकेपछि कुनै पनि गाडीहरू आएर एकचोटि त्यो फोहोरको गाडी यहाँ आएको थियो, यहाँ आउँदाखेरि त्यो लट्ठामा अलिक छोएपछि यो लच्कियो, त्यो लच्किएपछि अनि त्यसपछि अनि फोहोरवाला गाडी आएपछि अरू गाडीले पनि यहाँ धेरै डिस्टर्ब भयो।
हजुर ए अँ
यो डिस्टर्ब भएको करिब करिब मैले 3 महिना अगाडिदेखि लिएर चाहिँ पनि दुई अढाई महिना भयो, अढाई महिना पछि सब मैले चाहिँ पनि नेपाल टेलिकमलाई पनि भने, त्यसपछि तपाईँको वार्ड सदस्यलाई पनि भने, अनि त्यसपछि तपाईँको विद्युत प्राधिकरणलाई पनि भने।
यो पोल ढलेको 3 महिना भइसक्यो, 2.5 महिना भयो। तपाईँहरूले कहाँ कहाँ भन्नुभयो यस? अँ अँ अहम
अनि भन्दाखेरि उहाँहरू हुन्छ आउने अनि यसो हेर्ने, अनि हेरिसकेपछि फेरि चाहिँ ल भोलि आउँछु भन्ने, अनि फेरि मैले चाहिँ पनि आएन तपाईँको विद्युतको मान्छे भनेर चाहिँ नगरपालिकाको वार्ड सदस्यलाई चाहिँ पनि हामीहरूको चाहिँ पनि सुनिल, यहाँ अनिल श्रेष्ठ हुनुहुन्छ यो क्षेत्रको वार्ड सदस्य, अनि उहाँलाई भन्दाखेरि दाइ मैले चाहिँ पनि भनिरहेको छु आउँछन् आज आउँछन् भोलि आउँछन् भन्दा भन्दै तपाईँको चाहिँ आज बल्ल धेरै दिन पछि आएको छ।
अहम हो हो अँ वडा सदस्य हुनुहुन्छ। हो हो ए
यो काम चाहिँ पनि धेरै नितान्त पहिल्यै गर्नुपर्ने, अलि ढिलो भयो।
अँ तर खासमा यो दायित्व त नेपाल टेलिकम र यो नेपाल दूरसञ्चार प्राधिकरणको काम हो नि त, होइन र? यसले व्यवस्थित गर्नुपर्ने त।
होइन, यसमा तपाईँको नेपाल टेलिकमलाई मात्रै नभनौँ र विद्युत प्राधिकरणलाई पनि नभनौँ, खासमा त यो तपाईँको जति यो प्राइभेट तपाईँको चाहिँ यो नेटहरू छ नि त, यिनीहरूको पनि चरित्र हेर्दाखेरि जहाँ जथाभावी पनि, जहाँ जस्तो पनि जथाभावीतिर पनि यिनीहरूले गरिदिने होइन, अनि भन्दा पनि नगर्ने, एउटा कुनै पनि एउटा तपाईँको सिस्टममा नचलेको हुनाले सारा त्यही पनि यहाँ यति दुःख भयो, यति कतिखेर के हुन्छ, कतिखेर कहाँ हुन्छ, कतिखेर के मर्छ भने सधैँ म त यो माथि बसेको हुनाले तराई तराई भइरहने क्या।
हजुर अँ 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 हो हो हो। तर धेरै मान्छेले हामीले कुरा गर्दै जाँदाखेरि मेयर बालेन शाह आइसकेपछि काठमाडौँ धेरै परिवर्तन भयो, अनि त्यस पछाडि कामहरू पनि छिटो छिटो हुन लागे भन्छन् नि।
आउँदा धेरै नै भएको छ, छिटो छिटो हुन लागेको हो,
के हो काठमाडौँ के पहिलाको भन्दा फरक भएको हो?
फरकै भएको, धेरै फरक भएको। अहिले यतिखेर यहाँ फोहोरले हामीले दुर्गन्धले बस्न सक्दैन थियौँ, यो घरमा उ गर्न सक्दैन थियौँ। अहिले त फोहोरको कमसेकम सबैभन्दा ठुलो कुरो सफा भएको छ, बाटो सफा भएको छ, अलि ठुलो भएको छ बाटो, व्यवस्थित भएको छ, जे होस् धेरै व्यवस्थित भएको छ, धेरै धेरै परिवर्तन भएको छ।
सफा भएको छ है। अँ व्यवस्थित भएको छ। बालेन शाहले परिवर्तन ल्यायो काठमाडौँमा, त्यसो भए धेरै परिवर्तन भयो ल्याए। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ बालेन, के भन्न चाहनुहुन्छ बालेन शाहले अन्त्यमा?
बालेन जस्ताहरू दुई चारजना भयो भने अलिकति हुन्थ्यो। ए धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि अर्को चुनावमा पनि उहाँ उठेर फेरि जित्नु भन्छ,
काठमाडौँको मेयरै बनाउने हो कि उहाँलाई त प्रधानमन्त्री बनाउने भन्छ नि त मान्छेहरू त,
बनाउन बने झन् राम्रो,
हो है?
पावर ठुलो हुन्छ नि त, प्रधानमन्त्री भए झन् अलिक देशै परिवर्तन गर्न पाउँ हुन्थ्यो कि।
हो हो, देशै हेर्न पाए, देशै परिवर्तन गर्न पाए होइन? हो हो। अनि यहाँ विगत लामो समयदेखि यो तारहरू एकदम अव्यवस्थित रूपमा रहेको भन्ने कुरा हामीले जानकारी पायौँ।
जेलिएर आयो त्यो पोल भाँचेर
अनि तपाईँहरूले गुनासो कहीँ गर्नु भएन?
धेरै गुनासो नेटको पनि गऱ्यौँ, त्यहाँ विद्युत प्राधिकरणलाई गऱ्यौँ, विद्युत प्राधिकरण चाहिँ बल्ल बल्ल हिजो आएर जोडिदियो है।
कहाँ कहाँ गयो? अह अह
नेटका उयोहरू चाहिँ कुनै कुनै आएर एउटा दुईवटा तार त्यहीँबाट ल्याएर फेरि उ गरिदिए पनि आएनन्। अब हाम्रो त सबै टिभीको पनि गयो, अब नेट पनि गयो, त्यहाँबाट टेलिफोनको पनि गयो,
अब त तपाईँले फोन गर्नुहोस्, 10 मिनटमा आएर फेरि जोड्छन्, अर्को तार त जोड्छन्, नयाँ तार त।
टेलिफोनको पनि गयो, सबै गयो।
अँ अह
अब खै आउँदैनन्। अब।
मतलब होइन, पैसासित मात्र सर्छ नाफा आयो भइहाल्यो, आएको छँदैछ, अब हामी चलाउने छँदैछौँ।
अह अह
जे जस्तो भए पनि हामीले कम्प्लेन गऱ्यो, आएर सुई सुई गऱ्यो, दुइटा तार हेऱ्यो, बनायो, हिँडिहाल्यो।
अब नयाँ कसरी जोड्न खोज्यो भने चाहिँ सट्ट नयाँ तार हालिदियो, जोड्यो, सक्यो।
आउँछ ए तुरुन्त, अहिले भर्खर आउँछ।
अहिले भर्खर सक्यो पुरानो तार।
ओर्लिङको त यति फास्ट छ कि 10 मिनटमा आइपुगेर सबै थोक गरेर ह्यान्ड गरिहाल्छ।
अँ
बिग्रियो भने पनि आउँछ, नयाँ बनाउनु पनि आउँछ।
अँ अँ के भन्न चाहनुहुन्छ अन्तिममा? महानगरपालिकाको टिम यहाँ खटिरहेको छ र एउटा यो समस्या समाधान गर्न लाग्यो लास्टमा। निराकरण भनेको महानगरपालिका टिमै भयो।
यही एउटा आशा भनेको महानगर त हो नि, अरू के भएर छ त केही अरू।
अँ एउटा महानगरपालिकाको नयाँ नेतृत्व, त्यसपछि महानगर प्रहरी बल पनि यसरी अग्रसरताका साथ खटिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पचासौँजना यहाँ महानगर प्रहरीहरू आएर यो हटाउँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँ नगरपालिकाको नेतृत्व र यो महानगरीय प्रहरी बललाई?
पहिला त हामीलाई योभन्दा अगाडि त अब यो बालेनको त मेरो त थाहा थिएन है खास।
अह
यो यसो यसो आउँथ्यो, न्यु रोडतिर लगाइदिनु थाहा थियो, यसरी काम गरेको देखिएन थिएन।
अह हो
सबै जस्तै त्यो बालेनले दिनु पऱ्यो, अरूलाई कसलाई दिनु, किन उसैको ऊ नै आए पछाडि त हो यसो यसो देखियो भने थिएन पहिला त, महानगर पनि थिएन, देखिएको थिएन, थियो तर काम गरेको थिएन, ऊ आए पछाडि हो देखिएको त।
अह महानगर प्रमुखको एउटा काम, उहाँको एउटा अधिकार, त्यसपछि महानगर प्रहरीको एउटा कार्यक्षेत्र बल्ल बल्ल बुझ्यो भन्दै हुनुहुन्छ तपाईँ।
त्यही चाहिँ आफू लगाइदिने, टिप्ने, यसो पार्किङ आएर उठाउने, त्यो मात्रै थाहा थियो, अरू केही थाहा थिएन।
अह
हो कि भने त्यो पनि न्यु रोड एरिया मात्रै, न्यु रोडतिर मात्रै, यतातिर त कहाँ थाहा हुन, हामीलाई त थाहा थिएन है।
अह एउटा महानगरपालिकामा नयाँ नेतृत्व आइसक्यो, सबै विभागहरू अलिकति अग्रसरताको साथ खटिरहेका छन् भनेर भन्नु
महानगर 15-20 वर्ष भएको एक्टिभ भएकोले त भएको नि भन्नु पऱ्यो नि होइन।
हो। अन्तिममा के भन्न चाहनुहुन्छ? मेयर बालेन शाह धेरैले आशा गरेका छन्।
अब हामीले त हालेकै हो भोट है, अब पनि हाल्यो, तर काम गर्न देखाएन, गाह्रो गाह्रो बनाएको छैन होइन, सबैजना मिलेर यताउति भयो, त्यही हो, अरू त के भन्नु, एक्लैले गरे पनि लडिरहेका छन्, हाम्रो त शुभकामना छ, अरू केही छैन।
अह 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 अँ लडिरहेछ।
महानगर प्रहरी बलको काम सही छ।
अह
अब उहाँहरूले गर्नुभएको विगतदेखि हाम्रो बालेन शाह जितेदेखि नै उहाँले गर्नुभएको काम एकदम ठिक।
अह
प्राइभेट भनेको त एउटा हुकुमी शासन जस्तो क्या, सरकार एकातिर छ, तपाईँको चाहिँ यो प्राइभेट कम्पनी आफ्नै किसिमको आफ्नै सिस्टम आफ्नै कानुन बनाएर यिनीहरू चलेको हुनाले कुनै यिनीहरू चाहिँ भने दुई पक्षमा चाहिँ सम्झौता नगरिकन आफ्नै मनमानी ढङ्गले चाहिँ चलेको हुनाले यो अवस्था आएको हो।
हजुर अह अह मतलब स्थानीयको कुरालाई, स्थानीयको आवाजलाई, उहाँहरूको समस्यालाई व्यवस्था गर्ने हो। जसरी हुन्छ पैसा चाहिँ उठाउने, सर्भिस चाहिँ दिने, तर त्यहाँभन्दा बाहेकको अरू केही पनि नगर्ने संस्कारै भइसक्यो।
पैसा उठाउने, हजुर, अरू के नजान्ने, यो एउटा संस्कारै भइसक्यो यो देशमा, यो संस्कारै भइसक्यो।
यसलाई हटाउने चाहिँ कसरी होला बुवा?
अब यसलाई चाहिँ पनि अब सरकारले कुन किसिमले लिएर जाने हो होइन? सबभन्दा ठुलो कुरो मेन कुरो विद्युत प्राधिकरण र टेलिकमले चाहिँ पनि एउटा नियम चाहिँ बनाउनै पर्छ।
ओहो
नियम नबनाइन्छ भने तपाईँको चाहिँ त्यो सिस्टममा यदि चलेन भने बहुत गाह्रो पर्छ कि।
ओहो
अनि मेरो भनाइ चाहिँ त्यही हो, सबभन्दा ठुलो कुरो चाहिँ त्यो किसिमले चाहिँ जाँदै गर्नु भोलि सिस्टममा चाहिँ बसाउने एउटा किसिमको चाहिँ पनि समाज या टेलिफोन वा तपाईँको चाहिँ पनि अन्य यो प्राइभेटहरू तपाईँको त्यो एनटिसीहरू, तपाईँको चाहिँ पनि जति केबल कारहरू छन्, केबल चलाएर बसेका टेलिभिजनहरू भयो, तपाईँको चाहिँ प्राइभेट टिभीहरू भयो, यी सबै चाहिँ पनि यिनीहरूको संयुक्त बैठक बसेर त्यसलाई चाहिँ पनि यसरी लिएर जानुपर्छ र हामी संयुक्त भएर एउटा काम गरौँ, यसलाई कसरी अगाडि बढाउँ भन्ने एउटा सिस्टममा बसालेपछि अनि मात्रै नयाँ आयाम र नयाँ ढङ्गबाट जान्छ कि भन्ने मेरो विश्वास छ।
अह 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 ठिक छ। जाँदा जाँदै तपाईँलाई एउटा अन्तिम प्रश्न, जुन काठमाडौँमा मेयर बालेन शाहको आगमनपछि काठमाडौँ धेरै परिवर्तन भयो, यहाँका सेवा सुविधाहरू पनि एकदम जनताले छिटो प्राप्त गर्न सके र अनेक हुन्छ नि जनताको आवाजहरू, जनताको उहरू सुनिन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ यहीँको स्थानीयवासी भएको नाताले यो क्वेसन सोधेँ मैले।
होइन, आजभन्दा 2 वर्षको अगाडिको काठमाडौँ, आजभन्दा 2 वर्षको अगाडि काठमाडौँ हामीले 2046 सालदेखिको आउँदाखेरि जति पनि मान्छेहरू यहाँ थिए नि त, जति मेयरहरू आए, तर जुन ढङ्गबाट उनीहरूले गर्नुपर्ने हुन्, कुन पार्टीबाट आए, कुन कुन पार्टीबाट आए, कता पार्टी आए, कसरी हुन्छ खालि लुटी खाउँ भोटे खाउँ।
ओहो अँ अँ हो अह
मैले देख्दाखेरि त्यही देखेको, काम गर्दा त हुँदो रहेछ त, परिवर्तन त हुँदो रहेछ नि।
अह परिवर्तन त हुँदो रहेछ नि। हो हो
परिवर्तन मान्छेले के खोज्छ नि, जनताले परिवर्तन खोज्छ। परिवर्तन स्थितिमा तपाईँको चाहिँ कसरी लिएर जाने, के गर्ने, नगर सफा भए हामी सफा हुने हो, हामी सफा रहे देशै सफा हुने हो।
हो हो हो
जब नगरपिताहरूले बेइमान छन् र झुट बोल्छन् र आफूले मात्रै खाने किसिमको त आजभन्दा यो अगाडि त फोहोर त तपाईँ हामीले देखेकै कुरा हो होइन।
हो हो
त्यसो भएको हुनाले चाहिँ पनि अहिले बालेनले जुन किसिमले काम गरेका छन्, अब उहाँको कार्यक्षेत्रमा म मान्छु,
अह ठिक छ। एउटा धेरै जनताले एउटा आशाको केन्द्र मानेका छन् अनि धेरै मान्छेले हामीले जनगुनासो एउटा बुझ्दै जाँदा, जनभावना बुझ्दै जाँदाखेरि पनि बालेन शाह चाहिँ एउटा काठमाडौँको मेयर मात्र सीमित नभएर देशकै नेतृत्व गर्नुपर्छ भन्दै हुनुहुन्छ धेरै मान्छेले।
मानेका छन्। होइन
तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, नेतृत्व त राम्रो मान्छे आए त जनताले काम हेर्ने हो। वास्तविक भन्नुहुन्छ नि, जनताले काम हेर्ने हो, जनताले अर्थ हेर्दैन। काम जसले राम्रो काम गर्छ त्यसैको पछि जनताहरू कुद्छन्। त्यसो भएको हुनाले तपाईँको के छ भनेर भन्नु होला भने सबभन्दा ठुलो कुरो काम हो। अब अहिलेको अवस्थामा पार्टी भन्दाखेरि तपाईँको व्यक्ति मान्छेले हेर्नु थाले, जसले राम्रो काम गर्छ त्यसैको पछि मान्छे दौड्नु थाले। अहिलेको हालका सरकारहरू डराउनु कारण पनि त्यही हो। जसरी यिनीहरू मातिरहेका छन् नि त, यी आत्तिरहेका छन्, यी भौतारिरहेका छन्, के गर्ने कसो गर्ने भनेर त्यही किसिमले चाहिँ यिनीहरूले चाहिँ अगाडि बढिरहेका छन्। तर यी आत्तिएका छन्, यी मातिएका छन्। जसले राम्रो काम गर्छ जनताले त्यसैको सहयोग गर्ने हो।